20 वर्षको सजाय भएकै अवस्थामा 25% सजायको मागदाबी लिएर जाने। पहिलो कुरा हत्याको विषयमा हामीले सहमति गर्यौँ। नियतपूर्वक वा स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्यालाई हामीले हत्याको परिभाषाभित्र समावेश गर्यौँ। बाल सेनासँग जोडिएको विषयहरू थियो। बाल सेनासँग जोडिएका विषयहरूलाई पनि काहीँ न काहीँ उनीहरूलाई पनि यो टीआरसी बिलले सम्बोधन गर्नुपर्छ भन्ने प्रसङ्गहरू थिए। हामीले विशेष गरी अनमिनले छानबिनको क्रममा, प्रमाणीकरणको क्रममा उहाँहरूलाई त्यति बेला अयोग्य भन्यो होला के भन्यो होला, हामीले अयोग्यको रूपमा भन्दा पनि बहिर्गमित एक व्यक्तिका रूपमा उहाँहरूलाई सम्बोधन गरेर उहाँहरूलाई पनि यस ऐन बमोजिम राहत क्षतिपूर्ति परिपूरणको व्यवस्था हुने कुरालाई पनि सुनिश्चितता गऱ्यौँ। त्यसो हुँदाखेरि त्यो पाटोलाई पनि अब यो कानुनले सम्बोधन गर्न खोजेको छ, कसैलाई पनि यो कानुनले अनदेखा गर्न खोजेको छैन। अर्को कुरा सुरक्षाकर्मीका विशेष गरी राज्यको आदेशबाट लडाइँमा जानुभयो, सुरक्षाकर्मीका धेरै सुरक्षाकर्मीहरूको मृत्यु वरण गर्नुभयो, उहाँका पीडित परिवारहरू हुनुहुन्छ, कतिपय सुरक्षाकर्मीहरू अहिले पनि अपाङ्ग हुनुहुन्छ, विभिन्न हिसाबले उहाँहरूको चाहिँ घाइतेको अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई पनि यो ऐनले ध्यान दिनुपर्छ। राज्यको सरकारको आदेशबाट देशका लागि लड्न गएका देशका राष्ट्र सेवक सुरक्षाकर्मीहरूको घाइते वा पीडित परिवारहरूलाई काहीँ न काहीँ सम्बोधन गर्नुपर्छ भनेर हामीले यसमा पनि उहाँहरूलाई पनि विशेष राहत क्षतिपूर्ति र परिपूर्ण, विशेष गरी परिपूर्णलाई पनि हामीले उहाँहरूलाई पनि जोड दिएका छौँ। यो महत्त्वपूर्ण विषय हो। अर्को कुरा स्वतन्त्र सहमति नभएमा के गर्ने त भन्ने थियो। त्यसलाई स्वतन्त्र सहमति नभएमा विशेष गरी सरकारवादी विषय हुँदाखेरि हामी महान्यायाधिवक्ताको माध्यमबाट अदालत जान सक्ने भयो, अन्यथा पनि अगाडि बढ्नका लागि कानुनी उपचारका लागि अगाडि जान सकिने, आयोगले मेलमिलाप हुन सकेन भनेर सम्बन्धित व्यक्तिलाई थप उपचार के गर्छ उसको कुरा भयो, स्वविवेकी अधिकार हो, अगाडि कानुन उपचारको लागि जाने बाटो पनि खुला गर्ने सहमति भयो। यो एउटा भिक्टिम सेन्ट्रिक कानुनको एउटा महत्त्वपूर्ण एउटा अंश हो। अर्को महत्त्वपूर्ण कुरा भनेको रेड्युस सेन्टेन्सिङमा थियो, घटी सजायको विषयमा थियो। हामी सबैलाई थाहा छ यो सङ्गमकालीन न्याय हो। सङ्गमकालीन न्यायसँग जोडिएको विषयहरू घटनाहरूलाई निरूपण गर्दै गर्दा प्रचलित फौजदारी कानुनले व्यवस्था गरेको सजाय अनुसार नै दण्डमा हामी जोड्न सक्दैनौँ। यो अन्तर्राष्ट्रिय यसका आफ्नै मान्यताहरू छन्। त्यसकारण सङ्गमकालीन न्यायको सिद्धान्त बमोजिम प्रचलित कानुनमा घटी सजाय मागदाबी लिएर जान पाउने कुरालाई हामीले सिद्धान्त स्वीकार गरेका छौँ। त्यो घटी सजाय भनेको के हो भन्दा हामीले एउटा बेस लाइन बनाएका छौँ। जस्तो 20 वर्षको सजाय छ भने 5 वर्ष सजाय मागदाबी लिएर जान पर्ने भयो। त्यसकारण पहिला कति भन्ने कुराको अन्यलता थियो, 1 महिना हो कि 18 महिना, 18 वर्ष हो कि 9 महिना हो कि कति हो भन्ने थियो। त्यसकारण हामीले एउटा बेस लाइन 5 वर्षको 20 वर्षको सजाय भएकै अवस्थामा 25% सजायको मागदाबी लिएर जाने। यति कुरा गर्दाखेरि पीडितलाई अन्याय हुने खतराहरू भोलि कहीँ कतैबाट 1 महिना मात्रै सजाय मागदाबी लिएर जान्छन् कि 2 महिना मात्रै कि 1 वर्षको मात्रै कि भन्ने त्यो आशंका दूर भयो। अब 25% सजाय मागदाबी लिएर जान पाउने पर्ने भयो। यस हिसाबले पनि पीडितलाई हामीले केन्द्रमा राखेका छौँ। यति कुरा हो। झट्ट हेर्दाखेरि अब 20 वर्ष सजाय हुनुपर्थ्यो भन्ने पनि कुरा समाजमा बहस हुनसक्छ, तर यो सङ्गमकालीन न्यायसँग जोडिएको विषय हो। यदि 20 वर्ष हुन्थ्यो भन्ने हो भने हामी टीआरसी बिलमा यो विधेयकमा यति लामो समय 18 वर्षमा किन यसरी बहस गरेर बस्न पर्थ्यो र? नियमित फौजदारी हाम्रो चाहिँ न्याय प्रणाली जे छ त्यही अनुसार अगाडि बढे हुन्थ्यो। त्योभन्दा पृथक न्याय प्रणाली हो टीआरसी। सङ्गमकालीन न्याय भनेको फरक र विशेष प्रकारको न्याय प्रणाली पनि भएको कारणले गर्दा हामीले यसलाई घटी सजायलाई यस हिसाबले एउटा सहमतिको बिन्दुमा पुगेका छौँ। त्यसो हुँदाखेरि म यहाँहरूलाई पनि भन्न चाहन्छु, हामी सबैको सिङ्गो देशको यसप्रतिको साझा बुझाइ भनाइ भएमा मात्रै हामी यसलाई सफल ढङ्गले कार्यान्वयन गर्न सक्छौँ। सबैको यसमा सहयोगी भूमिका जरुरी छ। राजनीतिक दलका नेताहरूले यसलाई राजनीति मात्रै गरेर बसे भन्ने जे समाजमा प्रश्न उठ्थ्यो, अहिले हामीले यो कानुनलाई यसमा सिङ्गो देशको साझा विषय बनाएर टुङ्गोमा पुर्याउने त्यो सङ्कल्प गरेर सहमति गरेर अगाडि बढेका छौँ। अब समाजले पनि यसलाई यही ढङ्गले, हाम्रा चाहिँ अन्य विङ्सहरूले पनि यही ढङ्गले यसलाई ग्रहण गरेर अगाडि बढ्दा नेपालको शान्ति प्रक्रिया ठिक ढङ्गबाट अब 2 वर्ष 3 वर्षभित्रमा समग्र सशस्त्र द्वन्द्वका घटनाहरूलाई हामी न्यायको तहमा पुर्याउन सक्छौँ।
उजुरीको प्रश्नमा चाहिँ के आउँछ? पहिला लिएका उजुरीलाई त्यसैलाई मान्यता दिनेछ कि फेरि?
हो होइन, उजुरी अहिलेसम्म आयोगमा जे दर्ता भएका छन् ती उजुरीहरू र त्यति मात्रै होइन, विभिन्न ठाउँहरूमा उजुरीहरू दर्ता भएका छन्, आयोगभन्दा बाहिर पनि भएका उजुरीहरूलाई पनि आयोगले चाहँदाखेरि अगाडि ल्याएर त्यसलाई एउटा आफ्नो बास्केटमा हाल्न सकिन्छ। र विशेष गरी अझ यो जबरजस्तीकरण र यौनजन्य हिंसाका घटनामा त थप 3 महिना थप उजुरीको लागि पनि उहाँहरूलाई अपिल गर्न, मतलब उजुरीको लागि समय दिने पनि व्यवस्था गरेका छौँ। हामीले पीडितलाई कसरी भन्दा बढी राहत पुग्छ भन्ने कुरामा बढ्ता हामी केन्द्रित छौँ।
एउटा मान्छेहरूले हल्ला फिजाउन सक्छन्, यताउता भन्न सक्छन्, के गर्न सक्छन्, छटपटाएका मान्छेहरूले अनेक खालका कुराहरू भन्न सक्छन्, फिजाउन सक्छन्, भ्रम छर्न सक्छन्। यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउ पेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन, स्थिर र स्थायित्व भएको, स्थिरता भएको सरकार हो। तर यो जडवत स्थिर रहने होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, त्यसका आफ्ना डाइनामिक खालका मिनिङ सहित को यो सरकार हो। त्यसकारण सरकार चाहिँ सरकारको भविष्यको बारेमा कुनै कसैले चिन्ता गर्नु अथवा कतै केही लाग्न सक्छ नि, यो सरकार जाइहाल्ला कि गइहाल्ला कि यस्तो उस्तो केही फेरिएला कि, कुनै सम्भावना त्यस्तो छैन। भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो। यी देशका लागि गरौँ भन्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो। त्यसकारण यसले व्यक्तिगत आग्रह, पूर्वाग्रह, पक्ष विपक्ष जस्ता कुराहरू हेरेर होइन। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि पनि भनेको थिएँ, काम गर्ने र नगर्नेका बिचमा हामी हेर्छौँ। अब कुनै प्रकारको भेदभाव गर्दैनौँ भनेको काम गरे पनि उस्तै नगरे पनि उस्तै चाहिँ हुँदैन, मूल्याङ्कन त हुन्छ। मूल्याङ्कन गरेर, तर मूल्याङ्कन आग्रहमा आधारित हुने छैन। हिजो मात्रै पनि हामीले केही सरुवा गरेका छौँ। यो खालि नयाँ सरकार बनेको सन्दर्भमा सामान्य सेटअप यताउता हल्का केही मिलाइएको मात्रै हो र यसबाट मैले विश्वास लिएको छु कि सबै साथीहरूलाई काम गर्न अनुकूलता, सहजता प्राप्त हुने नै छ। र हाम्रो फोकस केमा हुन्छ भन्दा यत्रो 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छ भने हाम्रो सबभन्दा ठुलो पीडाको विषय त्यो, किनभने मोर देन 20% हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोकमरीमा छन्, मोर देन 20% हाम्रा बालबालिकाहरू भोकमरीमा छन्। के दोष ती बालबालिका? त्यसकारण यो अत्यन्त पीडादायक दर्दनाक स्थिति हो र केही वर्षभित्रै हामीले यस स्थितिलाई अन्त्य गर्नै पर्छ। त्यसका निम्ति योजना बनाउनुपर्छ। नेपाली जनता सुखी हुनैपर्छ, सुखी बनाउनै पर्छ। सुख प्राप्ति कसरी हुन्छ? गरिबी हट्नु पर्यो, अधिकार प्राप्त हुनु पर्यो, अवसर प्राप्त गर्नु पर्यो र भयरहित वातावरण, कोही पनि डराउने त्रासमा बस्नुपर्ने स्थिति हुन भएन। हामीले गन्तव्य तोकेर ती गन्तव्यतर्फ जाने गरी नीतिहरू तय गरेर हाम्रा हरेक क्षेत्रका नीति, कृषि क्षेत्रका नीति, गरिबी अन्त्य गर्ने, प्रस्पेरिटी हासिल गर्ने, प्रस्पेरिटी कायम गर्नका लागि कृषि उपज बढ्नु पर्यो, अरू आत्मनिर्भरताका ठाउँहरू बढ्नु पर्यो, हाम्रो उत्पादन बढ्नु पर्यो, हाम्रो उत्पादन इन्टरनेसनल मार्केटमा जानु पर्यो। इन्टरनेसनल मार्केटमा हाम्रो उत्पादन गएपछि हामीले उपभोग्य आफ्ना निम्ति सामानहरू तयार गरेपछि, उत्पादन गरेपछि आयात कम गर्नुपर्छ। हामीले मेसिनरी चिजहरू, अहिलेका हकमा मेसिनरी चिजहरू केही उद्योग चलाउनका लागि मेसिन ल्याउने त्यस्ता कामहरू गर्नु।